आज हामी कुरा गर्दैछौँ जति कमाए पनि पुग्दैन भन्ने विषयमा हैन। अब यो त हामी सबैको समस्या हो हैन। हेरौँ बोर्डतिर हैन के रहेछ। आजको टपिक छ जति कमाए पनि पुग्दैन भन्ने विषयमा हैन। अब यो एउटा मान्छे छ, यो मान्छे चाहिँ विदेश गयो हैन, विदेश गएर पैसा कमायो अनि पैसा कमाएर नेपाल फर्क्यो हैन, नेपाल आयो। अनि फेरि त्यस्तो के हुन्छ कि उसलाई फेरि विदेश जानुपर्छ। जति पैसा कमाए पनि पुग्दैन किन? अब त्यसको एन्सर चाहिँ आज हामी हेर्छौँ है त। अब हेर्नु है, पैसा चाहिँ हैन, अब उसको पैसा नि हैन केमा भन्दा इच्छामा खर्च भएको हुन्छ के, पैसामा इच्छामा खर्च भएको हुन्छ, बुझ्नुभयो नि। इच्छा भनेको हैन इच्छामा खर्च हुन्छ हैन। इच्छा भनेको नि एउटा नेभर एन्डिङ साइकल हो के हैन, कहिले पनि सकिन्न। जस्तै मान्छेले हैन अब एउटा इच्छा पुरा गर्नु भने फेरि अर्को इच्छा आउँछ, अर्को इच्छा पुरा गर्नु भने अर्को इच्छा आउँछ। त्यही भएर जबसम्म हैन तपाईँले आफ्नो पैसालाई हैन इच्छामा लगानी गर्नुहुन्छ नि तबसम्म तपाईँलाई कहिले पनि पैसाले पुग्दैन। यो चाहिँ फ्याक्ट हो हैन। यो कुरा हैन अब मान्छेहरूलाई थाहा छैन कि के हो हैन। धेरै मान्छे चाहिँ त्यसैको पछाडि लागिरहेछन्, पैसा कमाउँछन् अनि खर्च गर्छन्, अनि खर्च पनि केमा गर्छन् भन्दा जुन अनावश्यक चिजहरू छ नि बढी हैन त्यस्तोमा चाहिँ खर्च गर्छन्। अनि त्यो कारणले पैसा चाहिँ पुग्दैन, अनि पैसाले नपुगेपछि फेरि पैसा कमाउन जान्छन्, अनि त्यसकै लागि फेरि पैसा कमाउनु पर्छ हो कि नै। अनि फेरि पैसा कमाउन जाँदा फेरि खर्च हुन्छ त्यो, अनि त्यो पैसाले फेरि पुग्दैन। अनि यसरी साइकल चलिरहेको हुन्छ के, जति पैसा कमाउनु होइन पुग्दै पुग्दैन। किनकि त्यो होइन जबसम्म पैसा चाहिँ होइन इच्छामा लगानी भएको हुन्छ नि तबसम्म पुग्दै पुग्दैन, कहिले पनि पुग्दैन। किनकि इच्छा भनेको नेभर एन्डिङ साइकल हो, मैले भने नि होइन, यो कहिल्यै सकिन्न होइन। हामी मरुन्जेलसम्म पनि इच्छा सकिन्न के। हामीले अब एउटा इच्छा पुरा गर्छौँ, फेरि अर्को इच्छा आउँछ, अनि त्यसको लागि हामीले काम गर्छौँ, पैसा कमाउँछौँ, अनि त्यसमा लगानी गर्छौँ, अनि त्यो फेरि अब त्यो पुरा भएपछि फेरि अर्को इच्छा आउँछ, अनि त्यो पुरा गर्नलाई फेरि हामीले होइन काम गर्छौँ, फेरि रिपिट, फेरि पैसा कमाउँछौँ, अनि पैसा कमाएपछि इच्छामा लगानी गर्छौँ, अनि इच्छा पुरा हुन्छ, अनि फेरि अर्को इच्छा आउँछ होइन। यस्तो गर्दा गर्दा जिन्दगी जान्छ होइन, तर जिन्दगीभरि पैसाले कहिल्यै पनि पुग्दैन। त्यही भएर हामीले चाहिँ होइन इच्छामा चाहिँ लगानी गर्नुहुन्न होइन, आवश्यकतामा लगानी गर्नुपर्छ। आफ्नो आवश्यकता के छ होइन त्यो हेरेर लगानी गर्नुपर्छ है। आफ्नो पैसा चाहिँ त्यस्तो चिजमा खर्च गर्नुपर्छ, इच्छामा चाहिँ खर्च गर्नुहुन्न। अब इच्छाहरू के के हुन्छ? अब इच्छा भनेको एउटा महत्त्वाकाङ्क्षा हुन्छ हो किन, ठुलो घर बनाउँछु, ठुलो गाडी किन्छु भन्ने त्यस्तो किसिमको होइन मान्छेहरूको सोच हुन्छ, भावना हुन्छ। अब ठुलो घर बनाउँदाखेरि होइन अब भए जतिको पैसा जति घरमा लगानी गर्दा नि बाँकी पैसा कति पनि बच्दै बच्दैन क्या ब्याङ्कमा होइन। तपाईँले 20 वर्ष 25 वर्ष काम गर्नु होइन, अनि त्यो पैसा चाहिँ घरमा लगाउनु भयो, ठुलो घर बनाउनु भयो होइन, एउटा सपना त पुरा गर्नुभयो, एउटा इच्छा त पुरा गर्नुभयो, तर तपाईँको ब्याङ्क ब्यालेन्समा कति पनि हुन्न। अनि बुढो भएपछि फेरि त्यही अब आफ्नो छोराछोरीको भर पर्नुपर्छ, अथवा फेरि त्यो फाइनेन्सियली स्ट्रगल गर्नुपर्छ, फेरि सङ्घर्ष गर्नुपर्छ, बुझ्नुभयो नि। तर महत्त्वाकाङ्क्षाले पनि दुःख दिन्छ होइन मान्छेलाई। अनि ठुलो गाडी किन्नुभयो, पैसा भए जतिको पैसा चाहिँ गाडीमा खर्च गर्नुभयो, आफूसँग पैसै बच्दैन के, त्यस्तो हुन्छ। घर गाडी होइन यस्तो महत्त्वाकाङ्क्षा हुन्छ नि, ठुल्ठुलो योजनाहरूले पनि मान्छे यसको कारणले पनि होइन मान्छेलाई पैसाको अभाव चाहिँ भइरहन्छ। अनि कहिलेकाहीँ त यस्तो हुन्छ कि त्यो प्रोजेक्ट पनि अनि तपाईँसँग होइन सुरुमा पैसा हुन्छ, तपाईँले चाहिँ अब घर बनाउने होइन ठुलो घर बनाउँछु भनेर सोच्नुभयो, अनि घरमा लगानी पनि गर्नुभयो, तर बनाउँदै बनाउँदै जाँदा चाहिँ बिचमा पैसा नपुग्न पनि सक्छ, अनि त्यो प्रोजेक्ट रोकिन पनि सक्छ होइन। त्यस्तो त अब नहोला होइन, झ्यापै त अब त्यो कुनै अब त्यस्तो ठुलो ठुलो प्रोजेक्टहरू त्यस्तो होइन सपना देख्नु पनि त्यो हुनसक्छ, हुने सम्भावना पनि हुन्छ होइन, र धेरैको हुन्छ पनि, प्रोजेक्टहरू रोकेको पनि हुन्छ। र यदि प्रोजेक्ट होइन पुरा भयो भने पनि तपाईँसँग अरू पैसा पुग्दैन कि, बाँकी पैसा होइन कति पनि रहन्न, भए जतिको एकै ठाउँमा लगानी हुन्छ होइन। त्यही भएर यसले चाहिँ त्यो चाहिँ के हुन्छ, इच्छा हुन्छ होइन। अब आवश्यकता के हो? आवश्यकता भनेको ठुलो घर बनाउनु चाहिँ आवश्यकता होइन कि एउटा घर मात्र होस् होइन, आफूसँग राम्रो घर होस्, चिटिक्कको राम्रो घर होस्, त्यो चाहिँ आवश्यकता हो। आवश्यकता भनेको गाँस बास कपास होइन। अब खानालाई राम्रो खाना खानु पऱ्यो, अनि घरमा चाहिँ अब राम्रो घर हुनु पऱ्यो, अनि आफू राम्रो घरमा बस्नु पऱ्यो, सफा चिटिक्क। त्यसपछि कपास भनेको अब कपडा लगाउने भयो होइन, कपास भनेको त्यो कपडा सम्बन्धी भयो कि नै, अब राम्रो कपडा लगाउनु पऱ्यो, त्यही हो। अनि अर्को इच्छा चाहिँ होइन अब कहाँ तपाईँको पैसा चाहिँ कहाँ खर्च भएको हुन्छ इच्छामा हेरौँ है त। अब फेसन हुन्छ नि होइन, अब फेसन तपाईँले फेसनमा लाग्नुभयो भने नि कहिले पनि पुग्दैन। अब अहिले तपाईँले एउटा ज्याकेट किन्नुभयो होइन, अनि त्यसपछि फेरि तपाईँले अब बजारमा अथवा सोसियल मिडियामा अर्को ज्याकेट देख्नुहुन्छ, त्यो किन्न मन लाग्छ, फेरि त्यो पनि किन्नुभयो भने नि रोकिन्न क्या, फेरि अर्को किन्न मन लाग्छ, बढ्दै बढ्दै जान्छ। अनि ब्युटी इन्डस्ट्री अहिले धेरै चल्यो नि होइन, त्यो पनि त्यही हो, त्यो नि इच्छा हो होइन। जब कि मान्छेको अब हाम्रो स्किन त हामी बुढो त हुन्छ हुन्छ, तर अहिले ब्युटी होइन त्यो धेरै राम्रो देखेर छ हो कि नै? जस्तो अहिले अब हामीले ब्युटी इन्डस्ट्रीमा लाग्यौँ भने त्यो अहिले एकैछिनलाई राम्रो हुने हो, पछि त नि हामी जस्ता त्यस्तै भइन्छ। अनि फुड पनि त्यस्तै हो, खानेकुराहरू पनि बजारमा के के छ हो किन, मोमो पिज्जा चाउमिनहरू हुन्छ नि, त्यसपछि ए के के छ के के छ हो किन, हामीले यदि त्यो खाँदै खाँदै गयौँ भने कहिल्यै पुग्दैन, कहिले पनि भ्याइँदै भ्याइँदैन खानेकुराहरू। अनि इन्टरटेनमेन्ट पनि अब त्यस्तै हो होइन, अब फिल्महरू लन्च भएको हुन्छ, कहिले के भएको हुन्छ, कहिले के भएको हुन्छ, हामी इन्टरटेनमेन्टको पछि लाग्यौँ भने पनि पैसाले कहिल्यै पुग्दैन। अनि अर्नामेन्ट्सहरू भनेको गहनाहरू होइन, अब गरगहना जोड्ने होइन, त्यस्तो गऱ्यौँ भने अब एकचोटि औँठी किन्यो होइन, अब कति लाख पर्छ, फेरि सिक्री लगाउनु मन लाग्छ, फेरि सिक्री किन्यो त्यसलाई कति लाख पर्छ, अनि फेरि अर्को के लगाउनु मनपर्छ, फेरि अर्को के लगाउनु मनपर्छ हो किन, अर्नामेन्ट्समा पनि धेरै खर्च हुन्छ। अनि भेहिकल्स भनेको गाडी चढ्न मनपर्छ हो किन, बाइक, यो बाइक त्यो बाइक हो किन, स्पोर्ट बाइक त्यो हेरे हेरे होइन, अनि त्यो चाहिँ सबै इच्छा हो क्या, बुझ्नुभयो नि। अनि अरू धेरै प्रकारको इच्छा हुन्छ, त्यो म इटिसी लेखेको छु है त, त्यो चाहिँ के हो, इच्छा हो। अब आवश्यकता फेरि के हो भन्दा नि होइन, इच्छा तर विथआउट एडिक्सन होइन। अब यो यदि इच्छा fashion, beauty, food, entertainment, ornaments, vehicles यिनीहरू होइन इच्छा हो भने नि यिनीहरू फेरि आवश्यकता पनि हो, फेरि हेर्नु आवश्यकता पनि हो यिनीहरू नै होइन। राम्रो कपडा त लाउनै पर्यो, अब त्यो सधैँभरिको लागि नभए पनि त होइन, अब केही अब आफ्नो हाम्रो समयमा आफू राम्रो देखिन पऱ्यो नि त होइन, ब्युटी पनि आवश्यकता हो। अनि खाना पनि खानै पऱ्यो होइन, इन्टरटेनमेन्ट पनि गर्नै पऱ्यो, त्यसपछि अर्नामेन्ट्स गरगहनाहरू पनि लगाउनै पऱ्यो होइन, अनि गाडी पनि त चढ्नै पऱ्यो, सरसाधनहरू प्रयोग गर्नु पऱ्यो, तर विथआउट एडिक्सन के होइन, इच्छा तर विथआउट एडिक्सन, कुनैमा पनि एडिक्सन नहुने के। जस्तो तपाईँले एउटा ज्याकेट किन्नुभयो भने नि त्यसमा चाहिँ सन्तुष्ट भएर बस्नु पऱ्यो आफू होइन, अनि पछि आफूलाई जब आवश्यक पर्छ होइन अनि तब बल्ल किन्ने क्या होइन। त्यस्तो झ्याप्प त अरूलाई हेरेर अरूबाट इन्फ्लुएन्स भएर चाहिँ नकिनिहाल्ने, त्यो भनेको बल्ल आवश्यकता हो। अनि अर्को मेन आवश्यकता भनेको शिक्षा र स्वास्थ्य। शिक्षामा चाहिँ एकदम लगानी गर्नुपर्छ हामीले। अब यस्तो सेमिनारहरू कन्डक्ट भएको हुन्छ, अनि अनलाइन कोर्सहरू हुन्छ, युट्युबमा पनि कति कोर्सहरू हुन्छ होइन, त्यो चाहिँ हामीले कन्ज्युम गरेर होइन, त्यो भिडियोहरू हेरेर त्यहाँबाट ज्ञान लिन सकिन्छ। त्यसपछि कति इन्स्टिच्युटहरू हुन्छ होइन, त्यहाँ चाहिँ हामीले आफूलाई ट्रेनिङ डेभलपमेन्ट अनि आफूलाई ट्रेनिङ लिन सकिन्छ त्यस्तोमा गएर। अनि धेरै किसिमको शिक्षाहरू भनेको खालि कलेजमा मात्रै हुन्न कि बाहिर पनि धेरै हुन्छ, तपाईँले इन्टरनेटमा पनि धेरै शिक्षाहरू पाउनुहुन्छ। अनि स्वास्थ्यमा पनि लगानी गर्नुपर्छ, जस्तै डाइटहरू खाने होइन, अनि आफ्नो स्वास्थ्य चाहिँ राम्रो होस्, बेला बेलामा चेकअप गर्ने होइन, त्यस्तोमा चाहिँ पैसा खर्च गर्नुपर्छ। बल्ल त्यो चाहिँ लगानी हुन्छ, बुझ्नुभयो नि, त्यो खर्च नभएर लगानी हुन्छ। र शिक्षा र स्वास्थ्य भनेको एकदम इम्पोर्टेन्ट हो, सबभन्दा गाँस बास कपास पछि गएर इम्पोर्टेन्ट भनेको शिक्षा र स्वास्थ्य होइन। मान्छेले चाहिँ सबैमा यस्तोमा लगानी गर्छ तर यस्तोमा चाहिँ लगानी गर्दैन क्या धेरैले, धेरै होइन सबैले जस्तै पऱ्यो। तर शिक्षा र स्वास्थ्यमा चाहिँ धेरै लगानी गर्नुपर्छ, बुझ्नुभयो नि। अनि यसमा चाहिँ कम लगानी गर्नुपर्छ, यो पनि आवश्यकता नै हो। तर यदि अब तपाईँ एडिक्सन हुनुभयो भने यो इच्छा भयो होइन, तर एडिक्सन हुनु भएन, आफूलाई आवश्यक अनुसार मात्र गर्नुभयो भने, जमाना अनुसार चल्नुभयो भने त्यो चाहिँ आवश्यकता भयो है त। आजको भिडियो चाहिँ यही थियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो होइन, राम्रो लागेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। म फेरि अर्को भिडियो लिएर आउनेछु होइन, त्यतिन्जेलसम्मको लागि